नेपाल ओलम्पिक कमिटी एनओसीको विवादले नेपाली खेल क्षेत्र फेरि संकटउन्मुख बनेको छ। नेपालको खेलकुद ऐनसँग बाझिने गरी भएको विधान संशोधन र निर्वाचनबाट तेस्रो कार्यकालका लागि जीवनराम श्रेष्ठ अध्यक्षमा चुनिएपछि विवादको पछिल्लो श्रृङ्खला सुरु भएको हो। 23 सदस्यीय संघको भेलाले एनओसीको तदर्थ समिति गठन गरिएपछि विवाद थप उछालिएको छ। अघिल्लो ओलम्पिक कमिटी निष्क्रिय भएपछि नयाँ तदर्थ समिति गठन गर्नु परेको र यही समितिलाई नै अन्तर्राष्ट्रिय मान्यता दिनुपर्ने तदर्थ समितिको तर्क छ।
सिङ्गो नेपाली जनताले पनि बुझ्ने कुरा हो कि यो जब 27मा 23 एक ठाउँमा छ भने अवश्य पनि इन्टरनेसनल ओलम्पिक कमिटीले पनि यो कुरालाई इग्नोर गर्न सक्दैन। उसले मान्यता दिने भनेको ओलम्पिकमा आबद्ध भएको खेलको चाहिँ सङ्ख्या एक्ज्याक्टली छ कि छैन, यसमा बाहिरी कुनै हस्तक्षेप छ कि छैन, यो कुरा हो।
एनओसीको पूर्व अध्यक्ष ध्रुवबहादुर प्रधानको अध्यक्षतामा तदर्थ समिति गठन गरिएको हो। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आइओसीले पनि कतै विवाद नरही बनेको तदर्थ समितिलाई नै अन्तर्राष्ट्रिय मान्यता दिने तदर्थ समितिका प्रवक्ता समीप मिया अन्सारीको दावी छ।
ओलम्पिक कमिटी दुईटा छैन, नेपालमा अहिले भएको तदर्थ समिति नै नेपालको ओलम्पिक कमिटी मान्यता हो र यसलाई अन्तर्राष्ट्रियले पनि मान्यता दिने जरुरी छ। यसकारण कि 27वटा सङ्घभित्र रहेका 23वटा सङ्घ चाहिँ एक ठाउँमा भएर यो चाहिँ तपाईँको जुन एउटा चाहिँ निष्क्रिय रहेको हैन, जीवनराम श्रेष्ठज्यूको अध्यक्षतामा रहेको निष्क्रिय ओलम्पिक कमिटी चाहिँ तपाईँको कुनै मुभमेन्ट नभएपछि चाहिँ हामी सङ्घकै साथीहरूले मिलेर बनाएको। त्यस कारणले इन्टरनेसनल ओलम्पिक कमिटीले पनि यो कुरालाई चाहिँ ध्यान दिन्छ कि यो चाहिँ मतलब कुनै बाहिरी हस्तक्षेप पनि छैन, गभर्मेन्टको हस्तक्षेप पनि छैन र सङ्घभन्दा बाहिरको ओलम्पिक आबद्ध सङ्घभन्दा बाहिरको चाहिँ कोही यसमा व्यक्ति पनि छैन।
एनओसी विवादको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन रहेको अवस्थामा सरकार पक्षले तदर्थ समिति बनाउनुको कुनै अर्थ नरहेको एनओसीका उपाध्यक्ष चतुरानन्दराज वैद्यको भनाइ छ।
किनारा लागेको छैन, हैन, अब मुद्दा चल्दैछ। अब यहाँ चाहिँ मान्छेहरू एक्टिभिटी अर्को नेगेटिभ एक्टिभिटीहरू बढेको छ। यो चाहिँ नि यो वास्तवमा अपरिपक्व र चाहिँ यो कानुन सम्मत पनि छैन।
आइओसीको चार्टर तथा नेपालको खेलकुद ऐनले देशमा एउटा मात्र एनओसी हुने र त्योसँग अन्तर्राष्ट्रिय मान्यता हुनुपर्ने स्पष्ट व्याख्या गरेको छ। आफूहरूलाई आइओसी र ओलम्पिक काउन्सिल अफ एसिया ओसिए को मान्यता रहेकाले तेस्रो पक्षले कुनै पनि हस्तक्षेपको अर्थ नहुने उपाध्यक्ष वैद्यको भनाइ छ।
एडहक कमिटी गठन गर्यो भन्ने कुरो हामीलाई पनि सुन्नमा आयो। अब त्यसको ओनरसिप लिएको कसैले पनि देखाएको छैन। हामीले पनि हेऱ्यौँ, फेसबुकमा हेऱ्यौँ, अब प्रेस विज्ञप्ति पनि हेऱ्यौँ। अब त्यसमा चाहिँ नि अब भनौँ न युवा तथा खेलकुद मन्त्रालयले गठन गरेको अथवा राष्ट्रिय खेलकुद परिषदले गठन गरेको भन्ने कतै केही कुरा खुला छैन। अनि त्यसमा चाहिँ नि कतिजना छन् भन्ने कुरा पनि खुलाएको छैन। भन्नाले यो अनधिकृत कुरा हो कि।
एनओसीमा यो विवाद पहिलो होइन। रुक्मा शमशेर राणाको पालादेखि नै विवाद जारी छ। प्रधान हुँदै जीवनराममा नेतृत्व आएपछि पनि विवाद सुल्झिएको छैन। विवादकै कारण ठूला अन्तर्राष्ट्रिय खेलहरूमा नेपाली खेलाडीको सहभागिता सधैँ अन्यल रहँदै आएको छ। सहभागिता भइहाले पनि अन्तिम समयमा मात्र टुङ्गो लाग्दा तयारीको गतिलो अवसरबाट खेलाडी वञ्चित भइरहेका छन्। अन्तर्राष्ट्रिय मञ्चहरूमा आन्तरिक कलह छरपष्ट हुने क्रम पनि रोकिएको छैन। एपिएन टेलिभिजनका लागि क्यामेरा पर्सन निरनराज बानाको साथमा राजेश श्रेष्ठको रिपोर्ट।